Guys, welcome. तपाईहरु पनि अब एनइबीको एक्जाम नजिकै आउँदाखेरि एक खालको तनावमा हुनुहुन्छ होला। फिजिक्स कसरी पढ्ने के पढ्ने भन्ने विचारमा हुनुहुन्छ होला। तपाईहरुलाई म आज मैले पढेकै कुरा पेट्रोल इन्जिनको बारेमा चाहिँ सानो जानकारी गराउँछु। त्यो अब इम्पोर्टेन्ट क्वेसन नै हो, इम्पोर्टेन्ट क्वेसन हो 4 मार्क्सको लागि हैन। अब हेरौँ पेट्रोल इन्जिन भनेको चाहिँ के हो त भन्ने कुरामा जाउँ। पेट्रोल इन्जिन चाहिँ ओटो भन्ने साइन्टिस्टले चाहिँ डिजाइन गरेको हो है। यति कुरा त तपाईहरुलाई थाहा नै होला। अनि जुन इन्जिनमा चाहिँ 2% पेट्रोल भ्यापर र 98% चाहिँ एयर चाहिँ वर्किङ सब्सटेन्समा हुन्छ हैन। अनि यसले चाहिँ हिट एब्जर्ब गर्छ, अनि हिट एब्जर्ब गरिसके पछाडि वर्क गर्ने भयो हैन। यसमा चाहिँ चारवटा स्ट्रोक हुन्छ, 4 स्ट्रोक हुन्छ भनौँ हैन। एउटा सक्सन स्ट्रोक हुन्छ, अर्को कम्प्रेसन स्ट्रोक हुन्छ, अनि त्यसपछि भनेको वर्किङ स्ट्रोक हुन्छ, अनि एक्जस्ट स्ट्रोक हुन्छ। अनि यसले चाहिँ के के कन्सिस्ट गर्छ भन्दाखेरि एउटा air tight piston provided 2 चाहिँ यसको ओपनिङ हुन्छ, दुईटा यसको ओपनिङ हुन्छ है। अनि एउटा चाहिँ यसको 2 ओपनिङमा चाहिँ एउटा इनलेट भल्भ भनौँ, अर्को चाहिँ तपाईको आउटलेट भल्भ हुन्छ। इनलेटबाट चाहिँ त्यो जुन यो कुरो आउने भयो, आउटलेटबाट चाहिँ यो कुरो फेरि अब युज भएपछि अब ग्यासको रूपमा बाहिर जाने भयो। त्यति कुरा त हामीलाई थाहा नै। पेट्रोल इन्जिनको चाहिँ यो मैले एउटा फिगर सपोज गरेको छु। यो इनलेट भल्भ हो, यो स्पार्क हो, यो आउटलेट भल्भ हो, यो पनि इनलेट आउटलेट स्पार्क आइएसओ भनौँ हैन। इनलेट भल्भबाट चाहिँ यो जुन एरोले देखाइएको छ, यो चाहिँ जुन यो 2% पेट्रोल भ्यापर 98% एयर चाहिँ यहाँबाट पास भयो, छिर्यो भनौँ हैन। अनि त्यसपछि अनि यो छिरिसकेपछि सक्सन स्ट्रोक हुन्छ, तपाईँले यसरी बुझ्न पनि सक्नुहुन्छ। यसपछि यसमा चाहिँ कम्प्रेसन स्ट्रोक, यसमा चाहिँ वर्किङ स्ट्रोक र यसमा चाहिँ फेरि एक्जाउट स्ट्रोक हुन्छ। तपाईँले कसरी बुझ्नुहोस् भने एउटा ग्राफको सहायताले बुझौँ हामी, एकदम सिम्पल कन्सेप्ट छ हैन। PB हो। तपाईँहरूले कुनै पनि खाली ठाउँमा चाहिँ केही सब्सट्यान्स हाल्नुभयो भने त्यसको भोल्युम कन्सट्यान्टली बढ्छ, सायद यो you know that AB मानौँ हो। यो चाहिँ कुनै पनि सामान यहाँबाट चाहिँ जुन त्यो फ्युल आइसके पछाडि यो त बिस्तारै तलतिर आउने भयो नि त, यो बिस्तारै तलतिर आइसके पछाडि त यसको भोल्युम बढ्ने भयो। अनि त्यसपछि यसलाई चाहिँ के गरिन्छ भने adiabatically 1/5 of OV भनेको ओरिजिनल भोल्युम, 1/5 अफ यसको ओरिजिनल भोल्युममा चाहिँ यसलाई कम्प्रेस गरिन्छ एडाबायोटिकल्ली। एडाबायोटिकली कम्प्रेस गर्दाखेरि यसको के हुन्छ त भन्दाखेरि अब कम्प्रेस गर्दा भोल्युम अभियसली घट्ने भयो, अनि यसरी भोल्युम घटिदिन्छ। हेर्नुहोस् है, यसरी भोल्युम घटिदिन्छ, यहाँबाट यता गइरहेको छ, यहाँबाट फेरि यता गयो होइन, बिसी कर्भ भयो, एबिबिसी। अनि त्यसपछि यो कम्प्रेसन स्ट्रोकलाई चाहिँ बिसी कर्भले डिनोट गर्यो। अब त्यो कम्प्रेस त भयो हो, कम्प्रेस त भयो। अब कम्प्रेस भएपछि त अब अनि जुन यो कम्प्रेस भएकोलाई चाहिँ यो स्पार्कले स्पार्क प्लगहरू छोडिदिन्छ क्या। यो स्पार्क प्लग छ नि जुन, स्पार्क प्लगले चाहिँ स्पार्क छोडिदिन्छ इग्निटिङको लागि। इग्निटिङ भनेको बल्नको लागि। त्यो बलेपछि त त्यहाँभित्रको प्रेसर अभियसली इन्क्रिज हुन्छ नि, किनकि कुनै पनि वर्क गर्नको लागि त्यो बलिसकेपछि त्यसको प्रेसर इन्क्रिज हुन्छ। प्रेसर इन्क्रिज भएको कुरालाई यो कर्भले फेरि सिडी कर्भले चाहिँ देखायो है। सिडी कर्भले चाहिँ त्यो प्रेसर इन्क्रिज भएको कुरालाई देखायो। अनि प्रेसर इन्क्रिज भइसके पछाडि होइन, प्रेसर इन्क्रिज भइसके पछाडि अब यहाँको प्रेसर इन्क्रिज भएपछि त यो चाहिँ एयर टाइट पिस्टन त अब बिस्तारै फेरि पछाडि आउने भयो नि त, प्रेसरले धकेल्ने भयो नि त। अनि प्रेसरले धकालेपछि फेरि यो यसरी तलतिर आउँछ, एडाबायोटिकली तलतिर आउँछ क्या। अनि एडाबायोटिकली तलतिर आएपछि यो फेरि यस्तो कर्भ भयो नि त, यो यस्तो कर्भ भयो। अनि यसलाई चाहिँ डिई कर्भले डिनोट गर्ने भयो। अनि त्यसपछि लास्टमा एक्जाउट स्ट्रोक चाहिँ छोडिदिने क्या, खोलिदिने। यस्तो यसरी खोल्दैछ, यहाँ जति पनि भएको ग्यासेसहरू बाहिर जाने भयो हो। त्यो ग्यासेस बाहिर गएपछि यसको प्रेसर सर घट्ने, घटेर एट कन्सट्यान्ट भोलम है, भोलम चाहिँ कन्सट्यान्ट छ किनकि त्यहाँ भएको ग्यासहरू मात्रै बाहिर गएको हो नि त, फ्युल त बाहिर गएको होइन। सो ग्यासहरू मात्रै बाहिर गएको हो अनि फ्युल त बाहिर गएको होइन, त्यसरी भोलम कन्सट्यान्टमा यो चाहिँ यसरी घटिदिन्छ। अनि फेरि यो फर्केर यहीँ आउँछ, अनि फर्केर यहीँ आइसकेपछि यो चाहिँ साइकल कम्प्लिट हुन्छ। अनि अर्को वर्कको लागि चाहिँ यो फेरि रेडी पोजिसनमा बसेको हुन्छ। अब यति निकालेपछि यसको इफिसियन्सी पनि निकाल्न सोध्छ क्या। इफिसियन्सी भनेको we know that नि त, इटा भनेको 1 minus Q two by Q one, Q one भनेको लिएको चाहिँ हिट भयो होइन, अथवा हिटै भनौँ, अनि क्यु टू भनेको चाहिँ फालेको, सिङ्कमा फालेको हिट भयो। अनि त्यसपछि यो बाई यो हो, तर क्यु वान बाई क्यु टूको रेसियो चाहिँ यसमा चाहिँ V one by V two gamma minus one हुन्छ क्या। अनि भएपछि यही भ्यालु यहाँ पुट गर्दाखेरि इटाको भ्यालु निस्किन्छ। Okay guys, best of luck for annual examination. Like, comment, subscribe गर्नु होला। यस्तै यस्तै भिडियो लिएर आउने नै छु।